त यो गाई मजाले पाल्नु भएको रहेछ। म हुन त यहाँ अर्कै कामले आएको थिएँ। अब म अलि ठुटैमुटै भ्लगहरू पनि परेको हुनाले। अनि हजुरको नाम यसो कृषि फार्म के के यसो छोटो मिठो भनिदिनु न ल।
मेरो चाहिँ भुवन प्रसाद ढुङ्गाना,
हजुर,
कृषि ढुङ्गाना कृषि फर्म।
बाट रेजिस्टर छ, त्यहाँबाट त्यो नामको छ भने ठिकै छ।
हजुर हजुर हजुर, ढुङ्गाना कृषि फर्म हो।
गाई, यो गाई चाहिँ के जातको गाई भन्छ होला?
यो होलस्टेन क्रसहरू छ।
अनि यसको बिमा पनि गर्नु भएको रहेछ होइन?
बिमा सबै गरेको छ।
बिमाले चाहिँ के के कभर गर्छ तपाईँको?
बिमाले अब उही बिरामी हुँदा त अब गर्दैन, आफै गर्नुपर्छ।
हजुर।
त्यो मरिगयो भने चाहिँ यसो 90,000को गऱ्यो भने 60-70 हजार कति दिन्छ
ए ए बिचमा केही कथा मरिहाल्यो भने त्यति मात्रै हो कभर गर्ने?
मरिहाल्यो भने, त्यति मात्रै हो।
अनि त्यो बिमा यसो यो पशु बिमाको चाहिँ पैसा त्यो जुन गर्नुभयो नि त्यो पैसा चाहिँ के त्यो त्यतिकै बसिरहन्छ त्यहाँ? एउटा गाई बराबर 60-60 हजार?
एउटा गाई हेरेर, जस्तै अब अलिक ठुलो गाई छ भने 90,000 1 लाखसम्म गर्छ।
ए ए ए ए हजुर हजुर, यता आउँ।
अलिक सानो गाई छ भने 70-80, गाई हेरेर।
ए भनेपछि हजुरको अनि यो आफ्नै लगानीमा हो सबै?
आफै लगानी हो,
त्यो के के भन्छ नि त्यो सरकारी अनुदानहरू त छैन नि यसमा?
अनुदान छैन अहिले, आफै लगानी हो।
कति भयो यहाँ हजुरले सञ्चालन गर्नुभयो?
यो पोहोर चैत 5 गतेबाट सञ्चालन हो।
अनि हजुरको मोटामोटी कति लगानी होला यहाँनिर
यो ग्वाली र गाई गर्दा 10 देखि 11 त्यस्तै
पुग्छ?
पुग्छ सबै गर्दा।
ए अनि हजुर यो दानाहरू चाहिँ के के खुवाइरहनु भएको छ?
दाना यो अहिले पहिला मैले सबभन्दा राम्रो दाना यो शक्ति दाना भन्ने थियो।
हजुर हजुर, ए अँ त्यो त्यसको मैले त ऊ देखेको।
शक्ति अरूभन्दा चाहिँ त्यो नै गाईले रुचाए जस्तो लाग्यो र त्यो खुवायो। अहिले चाहिँ यो ऊ छ फेरि अहिले नयाँ आएको यो बुस्टिङ भन्ने, बुस्टिङ कि के पो भन्ने छ यहाँ, बुस्टर।
ए ए यो कसरी पर्छ यो बोरा, कति केजीको हुन्छ?
यो 2700 50 किलोको।
अनि यसले कति दिन पुग्छ?
यसले 2 दिनदेखि 3 दिन, अलिक फारो कन्ट्रोल गर्यो भने 3 दिन, नभए 2 दिन।
अनि यो दाना मात्रै खुवाउने कि घाँसहरू पनि बराबर खुवाउनु हुन्छ होला नि होइन?
होइन, घाँस पनि खुवाइन्छ, पराल पनि खुवाइन्छ मिसाएर।
ए ए
मकैको आफ्नै पिठो छ त्यसलाई पनि खुवाइन्छ।
हजुर हजुर। अनि हजुरको बिहान बेलुका गरेर यो राम्रो सिजनमा कति?
राम्रो सिजनमा यतिबाट 60-65 लिटर थियो।
हजुर हजुर
अहिले चाहिँ अलिक कोही ब्याउने छन्, कोही थाके, यो थाको।
हजुर हजुर,
अहिले त्यही 50को हाराहारी
50 लिटर। ए भनेपछि समग्रमा अब हुन त तपाईँको लगानी त उठाएको छैन यसको यो लामो अवधिमा त के आशा छ त तपाईँलाई?
छैन। हजुर,
यसो के होला हुन्छ
लामो अवधिमा यसो अब अरूको काम गर्नुभन्दा आफै यति खर्दाखेरि 50-60 हजार हराउँदैन मन्थली।
मन्थली? ए त्यो त राम्रै कुरा हो नि।
अनि लैडा हुँदा अहिले त अलिक ठिटा छ।
ए भनेपछि तपाईँको 3 वर्षदेखि 4 वर्ष, 3देखि फाइदा, 4 वर्षदेखि त फुल फाइदामै जानु रहेछ तपाईँ यही अनुपातमा।
हजुर हजुर, त्यस्तै हुन्छ। हजुर,
तपाईँको के छ, यतिकै बस्ने कि अलिक बढाउने योजना पनि छ?
अलि बढाउने नै लक्ष्य छ। अलिक जोस जाँगर चाहिँ चल्दैछ।
ए हजुर हजुर,
गली अलिकति यता बढाएर जोडा तिनवटा थपौँ नै भन्दैछु।
ए हजुर, ल ल ल ठिक छ। मलाई त्यही त मेरो पनि एउटा गाई त छ, यति ठुलो छैन, अलिक सानो छ।
ठिकै हुँदो रहेछ अब।
सिजनमा त्यसले पनि 6-3 झन्डै बिहान बेलुका गरेर 10-12 लिटर त दिन्थ्यो दुध।
अब घरमा पाल्न त अब 10-12 लिटर ठिकै हो। अब घरमै गरे व्यवसाय गरेपछि चाहिँ 18-20 लिटरको चाहिँ चाहिने नै रहेछ भन्ने अनुमान भइसक्यो मलाई।
अब व्यावसायिक तरिकाले त। हजुर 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 हजुर,
अलिक ठुला दुई तिनवटा चाहिँ थपौँ 20 भन्दा माथिका भन्दैछु।
त्यही त मैले पनि अघि तपाईँलाई भनेँ नि त, युट्युबमा हेरेको थिएँ कि विराटनगरमा रहेछ एउटा एकदम एकदम के भन्छ लगानी पनि धेरै अनि एकदम त्यो उसको चाहिँ एकदम आधुनिक क्या,
हजुर,
कुनासा दुलाल भन्नेको हो कि क्या? म पनि त्यहाँ हेरिरहेको।
खै के हो त्यो पुरै ओपन, त्यो यस्तो त्यो बान्ने सिस्टमै नरहेछ, सबै छोडिदिने, खाने मन लाग्यो खाने, पानी पनि आउने, त्यो कनाउने यस्तो मिसिन पनि रहेछ।
त्यो उसको होइन, त्यो अर्कै हो। हजुर, खासमा यिनीहरूलाई दिउँसो अब आफ्नै उसमा छोड्नुपर्ने हो ठाउँ हुँदा चाहिँ। मेरो चाहिँ ठाउँ अलिक नभएर पनि
अनि त्यो तपाईँको हरेकपल्ट दुहेपछि त्यो थुनिलो हुन्छ भनेर केमिकल लगाएर दुध पनि धुइँदो रहेछ।
हो।
अति नै त्यो हामीले त्यो कल्पनै नगरेको थियो क्या त्यहाँ चाहिँ।
पर्छ। अब यहीँ पनि म दिन गर्मीमा त 5 खेप 6 खेप नुहाइदिन्छु, अहिले पनि 3 खेप 4 खेप त नुहाउनै पर्छ।
ए अनि यस्तो यो विकासे गाईहरूलाई के छ, चर्ने ठाउँ हो भने त चर्छ होला नि त मजाले होइन?
चर्दैन यिनीहरू, चर्दैन है।
ठुलो गाई खासै चर्दैन, चर्दैन।
यो प्रायः यिनीहरूको त्यो जेनेटिकै दाना खाने बानी हुन्छ होला।
दाना खाने यो घाँस मात्रै हाल्यो भने उस्तैले खाँदैन, दाना मिसाइदिनै पर्छ।
ए ए अनि हजुरको यो के आफै सप्लाई गर्नुहुन्छ दुधहरू?
आफै सप्लाई गर्छु म।
ए त्यो त राम्रो नि। लिटरको कसरी बेचिरहनु भएको
उहाँ अहिले 68 छ
छ भन्नाले
लिटरको
उसमा चाहिँ डेरीमा चाहिँ, अनि व्यक्तिगत चाहिँ
डेरीमा। बाहिर त अब डेरी त 90 100 हेरेर
होइन होइन भन्नाले डेरीमा 59ले दिनुभएको छ,
होइन, 68 70 नै भनौँ न।
68।
70 ए यो 70ले।
हजुर,
अनि अब जस्तै मान्छे 1-2 लिटर लिन आउने टाइपको लागि चाहिँ
यहाँ पनि म 70ले नै दिन्छु, घरमा आउँदा पनि उहाँ पनि 70 नै।
ए ए होइन मैले पनि 4 लिटर दुध बिर्तामोड पुऱ्याउँदैछु कि आफन्तलाई, 70ले दिइरहेको छु क्या।
ए 70 त बिर्तामोड पुर्याएर त सस्तो हो नि।
होइन मेरो त त्यहाँ नजिकै पर्छ नि त बिर्तामोडबाट।
ए र पनि बजारको भाउ।
त्यसो कहाँ छ भने मेरो चाहिँ हजुरको त्यो झिल भन्छ नि, झिल साइडतिरै हो, तर अलि वरै हो।
हजुर हजुर। ए
त्यता आउनुभयो भने त्यहाँ त पोखरी छ क्या पुरानो, यतापट्टि आउँदा चाहिँ बुढाबारीमा, त्यो त्यतै पेरिफेरीमा मेरो घर छ।
ए
ल दाइलाई एकदम के भन्छ अग्रिम बधाई छ, यत्रो मिहिनेत गर्नु भएको रहेछ। अब इलामको मान्छे झापा आएर होइन, अलि आइडिया त छ होला यो गाई सम्बन्धी तपाईँलाई पहिला पनि।
अलिअलि आइडिया भएर नै गर्नुपर्छ, आइडिया नभई त हुँदै हुँदैन यसलाई।
ल त्यही त।
जस्तै ज्वरो सोरो आयो भने म आफै उपचार गर्छु औषधि ल्याएर।
ल दाइ, ए हजुर हजुर त्यही त।
अब यस्तो साधारण त गर्नु पर्यो।
हुन त म यहाँ मार्केटिङ गर्ने मान्छे, यहाँ दाइ भाउजूको मिहिनेत देखेर एकदम खुसी पनि लाग्यो। म पनि सोध्दै थिएँ कि अब आफ्नै के गर्नु पऱ्यो भनेर। अब यस्तो तपाईँहरू पनि भर्खर नयाँ जोस रहेछ, मलाई चाहिँ छ्याक्क त्यो हुन्छ नि भित्रबाट आगो बल्नुपर्छ भन्ने रहेछ नि त।
हो।
त्यो अलिअलि हिट चाहिँ आइरहेछ, अब कहाँसम्म पुगिन्छ हेरौँ। दाइहरूसँग अब काम अरू यो अरू काम नभए नि यही कामबाट फेरि जोडिन्छौँ होला भन्दै ल दाइ धेरै धन्यवाद है।
हुन्छ सर, नमस्कार।